मौसममा मनभित्रको कुरा पोखौँ पोखौँ लाग्यो।
अँ लाग्यो लाग्यो।
यो तातो तातो मौसममा मनभित्र कुरा पोखौँ पोखौँ लाग्यो।
अँ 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 ए अनि
यताको माया कति, यताको माया कति, जोखौँ जोखौँ लाग्यो। यताको माया कति, यताको माया कति, जोखौँ जोखौँ लाग्यो।
ओहो अँ लु अझै भनौँ भने अँ
अझ भनौँ भने, अझ भनौँ भने ऊ त्यो ह्यान्डसम दाइको गाला टोकौँ टोकौँ लाग्यो।
म त मलाई भनेको होला भनेर पुरा फिलिङ्समा आइसकेको थिएँ।
बिरामी मान्छे हो, फिलिङमा आइसक्यो अरे।
गाह्रो
खै कस्तो बिरामी आइलाग्छ के?
मान्छेलाई गाह्रो भइसक्यो।
खै छोला खुट्टामा लामो सास फेर्नु। यहाँ हो, यहाँ हो, यहाँ हो, यहाँ हो।
अब होइन अलिक तल हो, होइन अलिक तल हो, होइन अलिक तल हो, अझै तल।
कति छाडा बिरामी, त्योभन्दा तल माथि कसरी जाने?
अनि घुँडामा दुखेको छ तल नभनेर के टाउकोमा भन्नु?
कस्तो बिरामी आइलाग्यो नि, हे भगवान। अरू के के हुन्छ भन्नुहोस्?
अब अरू उही यहाँ दुख्छ छातीमा, अनि अरू यो तल्लो पेट पाठी घर झर्रा झर्रा जस्तो हुन्छ।
अरू के हुन्छ? केटा मान्छेको पार्टी गरेर कहाँबाट हुन्छ भने के?
अब मलाई पनि लाटोरी छुटिसक्यो, मलाई थाहा भइसक्यो नेपालमा अहिले नक्कली डाक्टरको बिकबिकी बढिरहेको छ भनेर मैले यही इयर कानले सुनेको थिएँ।
के
अब मलाई थाहा भइसक्यो तपाईँ पनि नक्कली डाक्टर भनेर मलाई थाहा भइसक्यो।
म
अब म तपाईँलाई चेकअप गर्छु।
मेरी आमै अस्पतालमा आएर बिरामीले डाक्टरलाई चेक गरेर पनि सुन्नु भएको छ?
म चेकअप गर्छु।
अब यहाँ चेक गरेर के गरौँ?
मैले पनि पढेको छु MBBS XYZ क ख क्षेत्र।
ल ल ल, के चेक गर्ने सोध्नुहोस्। कस्तो कस्तो बिरामी आइलाग्यो होला।
तपाईँको नाम के हो?
मेरो नाम मुसा।
अच्छा, मान्छे हेर्दाखेरि हान्ने अर्ला भैँसी जस्तो छ, मुसा भन्छ त।
मेरो चाहिँ सर्टकटमा हुन सक्दैन, मुना सापकोटा।
भन्नु न त के हो? ए मुना सापकोटा पो हो। ए अनि श्रीमान के गर्नुहुन्छ?
मेरो श्रीमान साइकलमा हावा भर्ने काम गर्छ।
ए त्यही भएर पो रहेछ मान्छे यति साह्रो फुलेको रहेछ नि। अब लु तपाईँहरूको पनि कसैको साइकलमा हावाहरू रिक्सामा भर्नु छ भने त सम्पर्क गर्नु होला, मैले फ्रीमा विज्ञापन गरिदिएँ। आया मान्छेलाई साह्रै गाह्रो भइसक्यो। मेरो छोरो हेर्नु न मलेसियामा छ।
सोध्न सिद्धियो, पुग्यो।
मलाई पुग्यो
बिरामी भएर डाक्टरलाई सोध्न सिद्धियो।
यति हो।
श्रीमान कहाँ भनेर पनि सोध्ने होला नि। अब
अब त्यो तपाईँले आफैले भनिहाल्नु भयो, भन्नु न त श्रीमान कहाँ नभने के त नि, मान्छेलाई गाह्रो भइसक्यो।
किन भन्ने, भन्दिनँ। भन्यो श्रीमान कहाँ? यहाँ छ।
ए आँखा घोच्यो के गर्छौ?
चाहिने नचाहिने कुरा सोधेर बसिएको छ, अलमल गरेर बसिएको छ। रोग पत्ता लगाउँछ कि छैन?
मलाई पनि कराते आउँछ।
रोग पत्ता लगाउँछ कि छैन?
पत्ता लगाउनु मैले भनिसकेँ त मेरो छोरो मलेसियामा छ, यो आउने दसैँमा बाउ छोरो बसेर चट्ट मिट खाउँ मासु खाउँ भनेको,
ल ल ल, अब चाहिँ पत्ता लगाउने। ल
जे खाए त्यही बडको लास त निस्किन्छ।
लामो लामो सास फेर्नुहोस्, अझ लामो, अझ लामो।
ओ ओ ओ ओ ओ ओ
मुख आँ गर्नुहोस् त, अझ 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 अझ।
कति आगोहरू के भित्रै बसेर चुक्रुक्क बसेर चेकअप गर्नु लाग्यो?
होइन, रोग पत्ता लगाउनु छैन, जिब्रो निकाल्नुहोस्।
ए बाहिरै निकाल्नु खोज्दै।
जिब्रो हेर्नु पऱ्यो कि जिब्रो निकाल्नुहोस्।
ए
सुगर छ?
ए त्यो त बिहानै गरेर आएको।
रोग सुगर छ कि छैन भने के?
अब त्यो त मलाई के थाहा त के छ कि छैन भन्ने कुरो।
हे भगवान, म के गर्ने कसरी? खै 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 खै,
आहा कस्तो आनन्द आयो। यता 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 चिलाएर बनाइदिनु न। ए
ल ल ल, रोग पत्ता लाग्यो लाग्यो।
लाग्यो? के भएको रहेछ?
अब मैले भने जस्तो गरे निको हुन्छ, नत्र भन्न सकिन्न।
तपाईँले जे भन्नुहुन्छ म त्यो गर्न तयार छु। के गर्नु पर्यो भन्नु त लु।
मैले भने जस्तो गऱ्यो भने चाहिँ तपाईँको रोग चट, नत्र म भन्न सकिन्न।
लु भन्नु, तपाईँले जे भन्नुहुन्छ म त्यो गर्न तयार छु।
मैले जे भने त्यही गर्नुहोस् है त।
गर्ने गर्ने।
म तपाईँलाई यता आउनुहोस्, औषधि लेखिदिन्छु।
ए ल यता आएँ।
ल, म तपाईँलाई औषधि लेखिदिन्छु है।
ल हुन्छ हुन्छ, ल ल ल हुन्छ।
ल, मैले भने जस्तै गर्नुहोस् है त। तपाईँ औषधि खानुहोस् है त, मैले लेखिदिएँ।
ल मैले तपाईँलाई औषधि ल्याइदिन्छु होइन, तपाईँ मैले जे जे भने त्यो औषधि खानुहोस् है त।
मैले तपाईँलाई यसमा औषधि लेखिदिन्छु होइन, त्यो खानुहोस् भने के?
त्यही त भने म तपाईँलाई यसमा औषधि लेखिदिन्छु अनि खानुहोस् है।
कस्तो खालको मान्छे होला?
ए कस्ता खालको मान्छे होला
त्यस्तो भने होइन कि बिरामी मान्छे, मैले भने जस्तो गर्नुहोस् तपाईँको रोग निको हुन्छ भने के?
त्यस्तो भने होइन के बिरामी मान्छे, मैले जस्तो जस्तो भने त्यस्तै गर्नु के, अनि रोग निको हुन्छ।
लाउनु के गर्ने के यो मान्छेलाई?
लौ न के गर्ने के यो मान्छेलाई?
कस्तो कुरा नबुझे,
ए कस्तो कुरा नबुझ।
चस्मै खसिसक्यो यहाँ।
ए यो पनि खोइसक्यो। ल
कस्तो नबुझे बिरामी मान्छे, तपाईँलाई रोग निको गर्न सकी छैन।
र कस्तो नबुझे बिरामी मान्छे, तपाईँले रोक्नेको गर्न सके छैन।
ए लौ न दिदी बहिनी, यहाँ सम्झाइदिनुहोस् न।
लौ न सिस्टर, मिनिस्टर, प्राइम मिनिस्टर सबै सम्झाइदिनु उहाँलाई।
जे गर्दा नि हुँदैन यो मान्छेलाई।
जे गर्दा पनि हुँदैन यो मान्छेलाई।
तपाईँ कुरको जानुहोस्।
तपाईँको गुरुको जानुहोस्, you are get out.
A भगवान्,
ए भगवान्,
ओइ खुसबु
के हो त्यही?
सम्झाइदेऊ न।
लौ न सम्झाइदेऊ न।
यो मान्छेलाई जे गर्दा नि हुँदैन, म त बेहोस भएको एक्टिङ गरिदिन्छु अब।
यो मान्छेले जे गर्दा पनि भएन, म त बेहोस भइदिन्छु।
म बेहोस हुन्छ नि, बेहोस हुन्छ, ठिक्क पर्छ। म त
म बेहोस हुन्छ नि, त्यसले ठिक्क पर्छ।
बेहोस भएको एक्टिङ गर्छु अब।
म पनि बेहोस भएको एक्टिङ गर्छु।
साँच्चै बेहोस भयो क्या हो? ए केपी बा, ए बिरामी मान्छे, लौ न साँच्चै नै बेहोस भयो जस्तो। ए बिरामी मान्छे, लौ न गएर कोही छ। ल के गर्ने होला अब, यो मान्छे त हैरानै गरेर अस्पतालमा आएर। ए कुकुर्नीको बोइ,
ए आठा, ए टाउको ठोक्यो, फुलो र फुल्यो क्या, मार्छ नि के?
के नाटक गरे, के नाटक गरे यो?
आफैले जे जे गर भनेर त्यही मात्रै गरेको भनेको होइन, मैले त्यति गरेको त म के गर्नु त?
विदेशमा छोरा छ होइन, निको पार्नु छ होइन,
छोरा छ, अँ एकदमै।
विदेशमा छोरा छ।
मेरो छोरो मलेसियामा छ, यहाँ नेपालमा झिकाउनु छ, यो आउने दसैँमा चाहिँ चट्ट परेर छोरो बसेर मासु खाउँ भनेको।
ल छोरा छोरा झिकाउनु पर्दैन हो नेपालमा।
आचे अन उसैले जन्माएको जस्तै छोरो साइज झिकाउनु पर्दैन भन्छ त।
एउटा मोबाइल किन्नुहोस् न,
छोरो झिकाउने कुरा गर्छ, ऊ भन्छ मोबाइल किन्ने कुरा गर्छ।
अनि दसैँमा एउटा मोबाइल किन्नुहोस् अनि एउटा चिठी लेख्नुहोस् क्या।
दसैँमा मोबाइल किन्नु अनि चिठी लेख्नु, अनि तपाईँले के I love you भनेर लेख्नु?
त्यस्तो होइन के, यो सामसुङ छ नि सामसुङ, हो त्यो मोबाइलले हाम्रो नेपालीहरूको महान चाड दसैँको उपलक्ष्यमा विदेशमा बसेको छोराछोरीलाई नेपालमा बोलाउने होइन, यहाँ बसेको आमा बुवा दिदीबहिनी जो हुन्छ विदेशमा गएर भेट्न जाने एउटा नयाँ नयाँ योजना ल्याएको छ।
अँ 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 ओहो,
अनि सुन्नु कह म भन्छु, एउटा मोबाइल किन्ने, त्यो मोबाइल किन्ने त्यहाँ एउटा चिठी लेख्नुहुन्छ, त्यसमा राम्रो चिठी लेख्ने, मार्मिक चिठी लेख्ने, जसको चिठी राम्रो हुन्छ त्यति मध्ये एकजनालाई मलेसिया एकजना, दुबई एकजना, कतार एकजना, साउदी अरब एकजना र साउथ कोरिया एकजना गरेर 5जनालाई राम्रो चिठी लेख्नेलाई विदेश पठाउने योजना गरेको छ।
अँ किन्ने, अँ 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 ओहो, अँ अँ ए हो,
एकजना होइन दुईजना जान पाइन्छ।
ए तपाईँ पनि जाने मसँग?
म होइन कि परिवारमध्ये कोही।
ए त्यो श्रीमती वाइफ। ए ल ठिकै छ।
ल ल
अनि जो पनि जान पाउँछ यत्तिकै पर्छ।
यत्रो भने एउटा मोबाइल किन्ने, चिठी लेख्ने, चिठी राम्रो भएको राम्रो चिठीलाई छानेर विदेश जाने सुवर्ण अवसर दिन्छ सामसुङ मोबाइलले।
ए छान्नुहुन्छ? ल।
ल रोग निको भयो मैले के के भने ल भन्नु त मलाई पहिला।
ए मैले ए तेरिका, अब वान क्लासमै 10 चोटि पढेको ट्यालेन्ट मान्छे आउँदैन मलाई।
मैले के के भने भन्नु ल। ल त्यही भएर सुन्नु नि त, रोग निको भयो भने हेर्नु पर्यो।
अब यो सामसुङ मोबाइल कम्पनीले चाहिँ अब हाम्रो नेपालीहरूको महान चाड बडा दसैँको निम्ति एउटा ठुलो हामीलाई चाहिँ एउटा गिफ्ट पुरस्कार दिँदैछ।
हो,
जसरी ठुलोले सानो बडालाई टिका यसो निधारमा लगाएर दक्षिणा दिन्छ, त्यस्तै गरेर दक्षिणा दिँदैछ। विदेशमा भएको आफन्तहरूकोमा अब बोलाउने होइन, आफै खुरुरु दौडेर जाने।
उडेर प्लेनमा
ओ हो, अनि कसले ट्र्याक्टरमा भनेछ त? प्लेनमै जाने हो, अनि त्यहाँ गएर भेट्ने हो। अनि आफूसँग एउटा यसो यात्रा गर्दाखेरि गफसफ गर्ने पार्टनर पनि लानु पाइन्छ नि, आफन्त पनि लानु पाइन्छ नि त।
आफन्त लान पाइन्छ। ल
त्यसको लागि पहिले सुरुमा मोबाइल किन्नु पर्यो।
किन्नु पर्यो। ल मोबाइल किन्न जाउँ पहिला।
हो, अँ ए त्यति पनि थाहा छैन, त्यही 1200-1300 जाने टुकटुके मोबाइल त होला नि।
कस्तो मोबाइल किन्छौ त अब? त्यस्तो मोबाइल होइन, औँलाले यसो यसो गर्ने स्मार्टफोन किन्नुपर्छ।
ए त्यो औँलाले घिसारेर चलाउने। ए ल ल, अँ हो त,
ल त्यो मोबाइल किन्न जाउँ है त। एउटा कुरा याद आयो मलाई फेरि, नाम केपी भने होइन, यहाँ केटी पनि केपी रहेछ।
हो र। कहाँ केटीको नाम केपी हुन्छ? त्यो भाइ नै होला त, केटा मान्छे हो त्यो है।
किन हुँदैन? होइन केटी नै हो।
केटीको भेषमा केटा होला।
अघिदेखि यहाँ कर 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 गरेर थियो नि, केपी नै हो के त्यो?
अँ हो र, लु बोलाउ न त, हेरौँ न त हामी पनि कस्तो।
हो। ल केपी बहिनी यहाँ आउनुहोस् त।
ए भाइ बहिनी, भाइ त होला नि हौ।
हो, उहाँको नाम पनि खुसबु प्रधान हो।
ए केपी भनेको खुसबु प्रधान पो रहेछ, म त केपी ओली नै पाउला।
ल ल ल ल हामी मोबाइल किन्न जान्छौँ, बहिनीहरू के के भन्ने भन्नु, एकछिनपछि आउँछ है त।
ल ल ल ओ मोबाइल।
हस्, उहाँहरूलाई ताली बजाइदिनुहोस् एकचोटि सबैजनाले। उहाँलाई प्रश्न गर्छु, जसले मेरो प्रश्न